चाहिँ समुद्री सतहबाट 1065 समुद्री सतहबाट चाहिँ हाइट छ। बाँदरको प्रकोपमा रहनु भएको छ, पर्नु भएको छ। उपयुक्त जमिन अब भूगोलले साथ नदिएको ठाउँमा उहाँहरूले लगाउँछु भनेर चाहिँ सम्भव छैन। भूगोलले साथ दिएको ठाउँमा चाहिँ कागती खेती गरेर नयाँ व्यवसायमा र नयाँ आम्दानीको लागि चाहिँ प्रेरित गर्न पनि म सल्लाह दिन्छु र दसौँ गुणा बढी उत्पादनमा चाहिँ आम्दानी भएको छ। र काजु खेती गर्दाखेरि राम्रो हुन्छ, यसको पनि बजार राम्रो छ भनेर अहिले हामी पनि 1600देखि 1800 पर केजी मूल्य पर्ने गरी हामी किनेर खाइरहेका छौँ भने आफ्नै उत्पादन हुँदाखेरि हामीले पनि बेचेर नयाँ आम्दानी लिन सक्छौँ भन्ने सोच राखेर चाहिँ त्यो खेती गर्न सुरु लागेको हो।
दर्शकवृन्द नमस्ते, म हुँ कृष्ण बुढाथोकी। यति बेला म उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको वडा नम्बर 5 को रामपुर भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 5 वर्षदेखि व्यावसायिक रूपमा कागतीको खेती गर्दै आउनुभएको पार्समान मगरको फार्ममा अहिले हामी आइपुगेका छौँ। उहाँले 8 वर्ष अगाडि करिब 400 कागती रोप्नु भएको थियो। अहिले करिब 200 बोटमा कागती फलिरहेको छ। सुन कागती उहाँले लगाउनु भएको रहेछ। करिब 11 रोपनी क्षेत्रफलमा उहाँको फार्म फैलिएको छ। कागती खेती सँगसँगै उहाँले नयाँ व्यावसायिक खेतीका रूपमा काजु खेती पनि गर्ने तयारी गरिरहनु भएको रहेछ। करिब 200 काजुका बोट रोप्ने तयारीमा उहाँ हुनुहुन्छ। अहिले करिब 40 बोट काजुको बिरुवा उहाँसँग आइसकेको छ। सँगसँगै उहाँले आँपको पनि खेती गरिरहनु भएको छ। र यो जुन कागती खेती उहाँले गर्नुभएको छ, यो चाहिँ बाँदरबाट अत्यन्तै सुरक्षित खेतीका रूपमा पनि परिचित छ। बाँदरबाट पीडित हुँदै आउनुभएका किसानहरूले कागती खेती एउटा वैकल्पिक खेतीका रूपमा गर्न सक्नुहुन्छ। यो कृषि पेसामा लाग्दै गर्दाखेरिका उहाँका अनुभवहरू चाहिँ हामी कार्यक्रममा सुन्छौँ र विशेष गरेर कागती खेतीसँग हामी केन्द्रित हुन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामै छु।
8 वर्ष भयो तपाईँले यो सुन कागती लगाउनु भएको।
हजुर हजुर।
कसरी प्रेरित हुनुभयो यो खेतीमा, किन लगाउनु भयो?
यो चाहिँ सुरुमा पौराणिक खेती मकै कोदो लगाउने चलन थियो। त्यो मकै कोदो खेती लगाउँदाखेरि उत्पादन पनि कम हुने र बजारीकरणको पनि समस्या र आर्थिक मन्दीको पनि समस्या। त्यस पश्चात चाहिँ हामीले किसानले पनि कसरी एउटा चाहिँ नयाँ आमूल परिवर्तन खोजी गर्ने हो भन्ने एउटा चासो लागेर यो चाहिँ मैले 2072 सालदेखि सुरुवात गरेको हो। र सुरुमा चाहिँ अलिकति जानकारी पनि थिएन, बिस्तार बिस्तार गरियो, गोरुले जोतियो, अलिकति समय लामो समयसम्म फल दिन सकेन र गोरुले जोत्नु नहुने रहेछ भनेर हाते ट्र्याक्टर मार्फत चाहिँ जोत्न थालियो र त्यस पछाडि उत्पादन दिन थाल्यो। र यो बिरुवा चाहिँ सुन कागतीको चितवनबाट हामीले खरिद गरेर ल्याएका हौँ। यो झारहरू नआओस् भन्नको लागि बाँझोपन नहोस्, माटो खकुलो होस् भनेर चाहिँ जोत्ने क्रम हो। र अन्य साधारण घुसुवा बालीहरू लगाउन पनि सकिन्छ। अब बोडीहरू भयो, साधारण सूर्यमुखी फुलहरूको चाहिँ तेलको बालीकोहरू भयो, भटमासहरू भयो, यो साना पोथ्रे बालीहरू चाहिँ लगाएर अन्य उत्पादन लिन पनि सकिन्छ। त्यस कारणले अहिले चाहिँ मैले तत्काल अहिले योभन्दा विगत 2 वर्ष अगाडि 2 सालसम्म चाहिँ सूर्यमुखी खेती गरेँ कागतीभित्रै। र त्यस पछाडि चाहिँ साधारण खाली ठाउँमा पातलो पातलो हल्का मकै पनि लगाउँछु र हिउँदे बालीमा चाहिँ यो साना साना लहरे बाली होइन कि लहरा नजाने बालीहरू, बोडी, सानो बोडी र यो फिलुङ्गेहरू, तेल बाली, यस्ता खाले चाहिँ तोरीहरू छरेर चाहिँ उत्पादन लिने गरेको छु। अहिले लगभग लगभग 200 बोटमा चाहिँ फलेको छ। यो चाहिँ साउन महिनादेखि मङ्सिर पुसको दोस्रो हप्तासम्म चाहिँ फल लिन टिप्न सकिन्छ। यो चाहिँ समुद्री सतहबाट 1065 समुद्री सतहबाट चाहिँ हाइट छ। एकचोटि अब योभन्दा 73 सालमा चाहिँ यसलाई सोइल टेस्ट गरेको हो।
इटहरीबाट तरराले त्यति बेला चाहिँ उपयुक्त छ भनेको थियो। अहिले चाहिँ अब मौसमी वातावरण अनुकूलनले गर्दा के छ यो चाहिँ भन्न सकिन्न। माटो चाहिँ यहाँ दोमट फस्किएछ। सिँचाइको व्यवस्थापन चाहिँ यहाँ मैले एउटा चाहिँ 30,000 लिटरको चाहिँ सङ्कलन पोखरी बनाएको छु र त्यहाँबाट चाहिँ म पाइपद्वारा चाहिँ यो बिरुवाहरूलाई चाहिँ सिँचाइ गर्ने गरेको छु। गत वर्ष 1-1.5 लाखको भयो होला र यसपालि चाहिँ अलिकति बढी हुने 2बाट क्रस गर्ने सोच थियो, तर यो अलिकति इन्डियाको कागतीले बजार बढी मार्केट लिइदिएको कारणले चाहिँ नेपाली कागतीहरू चाहिँ अलिकति मन्दी भयो, चल्न सकेन। त्यो चल्न नसकेको अलावामा चाहिँ मैले अनि कागतीलाई चाहिँ दाना पेलेर रस बनाएर चुक उत्पादन बनाउने तयारी र गरिरहेको पनि छु। अहिले मेरो फर्ममा चाहिँ लगभग एउटा बोट बराबर चाहिँ करिब करिब 2000 देखि 3000 दानासम्म फलेको छ। ठुला ठुला बोटमा चाहिँ, सानामा चाहिँ भर्खर सुरुवात हो भन्न सकिन्न। एउटा बोटको छैन जोखेको, त्यो जति उत्पादन हुन्छ त्यो चाहिँ होलसेल रूपमा चाहिँ बजार पठाउने गरेको छु। मोटामोटी अब 3000को भएपछि लगभग 1 क्विन्टलको हाराहारीमा चाहिँ उत्पादन हुन्छ। यो कागती लगभग लगभग 80 ग्रामसम्म हुन सक्छ। हजुर, 80 ग्रामसम्म हुन सक्छ र 20 ग्राम पनि हुन सक्छ। 76 सालदेखि चाहिँ केही मात्रामा उत्पादन हुन थाल्यो। 76 सालमा चाहिँ थोरै थोरै त्यस्तै 50देखि 1 क्विन्टलसम्म उत्पादन भयो। 77मा अलि बढी भयो। हुँदै हुँदै गएर चाहिँ अहिले 2-3 साल चाहिँ 78देखि चाहिँ राम्रै गरी चाहिँ उत्पादन हुन थालेको छ। अब यो भनाइ चाहिँ छ 30देखि 50 वर्षसम्म चाहिँ यसले उत्पादन दिन्छ भन्ने कुराहरू गरिएको छ। हजुर, एउटा बोट बराबरले चाहिँ यसको आयु चाहिँ। यहाँ चाहिँ मकै कोदो लगाइन्थ्यो, हिउँदोमा खाली बस्थ्यो जग्गा। अब पानीको सिँचाइ थिएन, अन्य नयाँ प्रविधिहरू थिएन। अब सुक्खा टाइममा चाहिँ अन्य बाली उत्पादन हुन्थेन, त्यति बाँझो बसिरहन्थ्यो। त्यति बेला त धेरै धौधौ थियो, उत्पादन कम हुन्थ्यो र अब बेच्नलाई पनि कम कमै हुन्थ्यो, बेच्न पनि सकिन्थेन, खानालाई मात्रै पनि ठिक्क हुन्थ्यो। कुनै बेलामा कुनै बेलामा अलिअलि बेचिन्थ्यो। अहिलेको तुलनामा चाहिँ हेर्ने हो भने त्यो मकै र कोदोको उत्पादनलाई जोड्ने हो भने दसौँ गुणा बढी उत्पादनमा चाहिँ आम्दानी भएको छ। बुढो हुँदै जाने भन्दा पनि यसको चाहिँ करिब करिब 8देखि 20 वर्षसम्म चाहिँ यसले उत्पादन बढ्दै जाने क्रम जारी हुन्छ भन्ने भनाइ छ एउटा प्राविधिक हिसाबले। हामीलाई त्यो पनि अनुभव कम छ होइन, भर्खर सुरुवात भएकोले। र त्यो पछाडि चाहिँ बोटहरूको चाहिँ उमेर पूर्ण भइसकेपछि उनीहरूले चाहिँ कति दिनुपर्ने हो त्यो चाहिँ सीमित रूपमा चाहिँ दिइ नै रहन्छ भन्ने सुनिएको छ। मैले कागती खेती चाहिँ यहाँ छुट्टै एउटा फर्म चाहिँ दर्ता गरेर फर्म सञ्चालन गरेको छु। र अब अर्को जग्गा चाहिँ मेरो करिब करिब 17-18 रोपनीको जग्गा छ म बस्दै गरेको जमिनमा चाहिँ। त्यहाँ चाहिँ अहिले मैले 5-6 रोपनीमा चाहिँ आँप लगाइसकेको छु। र अब बाँकी जमिनमा चाहिँ नयाँ उत्पादन प्रविधिमा जानको लागि चाहिँ खोजी कार्य गर्दाखेरि यो काजु, त्यस पछाडि तेलबाली चाहिँ यो ओली भन्दो रहेछ अब अन्तर्राष्ट्रिय उसमा चाहिँ जैतुन र अनि यो रम्बुतान भन्ने चाहिँ लिची अरे विदेशी, र यिनीहरूको चाहिँ बिरुवा लगाउनको लागि चाहिँ मैले अलिकति खरिद गरेर पनि ल्याएको छु। र अब यसको 1-2 वर्षभित्रमा चाहिँ त्यसलाई पनि पूर्णता दिएर 5-7 रोपनीमा लगाउने लक्ष्य राखेको छु। यो चाहिँ एकजना साथी झापाको साथी हुनुहुँदो रहेछ। उहाँ चाहिँ दिल्ली गुरागाई भन्ने चाहिँ उहाँ कृषि प्रोपाइटर हुनुहुँदो रहेछ र उहाँले चाहिँ एउटा खेती व्यवसाय गर्नको लागि चाहिँ नयाँ प्रविधि र बजारमा चाहिँ काजुहरूको चाहिँ बढी माग र इन्डिया अन्य देशबाट चाहिँ बजार नेपालमा चाहिँ बजारीकरण भइरहेको त्यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्नको लागि र आम्दानी बढाउनको लागि पनि र काजु खेती गर्दाखेरि राम्रो हुन्छ, यसको पनि बजार राम्रो छ भनेर अहिले हामी पनि 1600 देखि 1800 पर केजी मूल्य पर्ने गरी हामी किनेर खाइरहेका छौँ भने आफ्नै उत्पादन हुँदाखेरि हामीले पनि बेचेर नयाँ आम्दानी लिन सक्छौँ भन्ने सोच राखेर चाहिँ त्यो खेती गर्न सुरु लागेको। अहिले मैले चाहिँ 40 बोट खरिद गरेर ल्याएको छु। अब मैले चाहिँ लगभग 200 बोट लगाउने लक्ष्य राखेको छु। लगाएको छुइनँ, भर्खरै एक हप्ता जति भयो बिरुवा आइपुगेको र अहिले चाहिँ स्टोकमै छ। झापाको साथीले पठाउनु भएको हो। अब बिरुवा चाहिँ उहाँहरूले कहाँबाट खरिद गरेर पठाउनु भएको छ त्यो चाहिँ हामीलाई पनि।
अघि नाम लिनुभएको सरले।
हजुर, दिल्ली गुरागाईबाट। पर बिरुवाको चाहिँ 300 रुपियाँ लिने उहाँहरूले र त्यो बिरुवा चाहिँ 2 वर्षमा उत्पादन दिन थाल्छ र त्यो 2 वर्षसम्म चाहिँ हामी तपाईँहरूलाई मरेको बिरुवालाई चाहिँ हामी रिप्लेस दिन्छौँ र 2 वर्षसम्म तपाईँहरूले आवश्यक त्यो बिरुवालाई चाहिने पौष्टिक तत्त्वहरू, मल, रोग लागे विषादी अनि काटछाँट गर्नको लागि चाहिँ जानकारी र उहाँहरूले चाहिँ 3 देखि 4 महिनाको बिचमा चाहिँ अनुगमन गरेर हामीले दिएका बिरुवा किसानहरूले लगाएको व्यवसायमा चाहिँ के हुँदैछ भनेर उहाँहरूले अनुगमन गर्न हामी आउँछौँ भन्ने कुराहरू उहाँहरूले प्रेरित गर्नुभएकोले लगाउने विचार गरेको। फल्छ नै भन्नुभएको छ उहाँहरूले, हामीले त अब नयाँ नै सुनेका हौँ। लगाउने बिरुवा खरिद भइसकेको छ। अब म चाहिँ यो पुसको अन्तिमतिर चाहिँ लगाउने तयारीमा छु। यो काजुको बिरुवा चाहिँ हामीलाई स्पष्ट छैन, जम्मा भनाइ चाहिँ गरेको छ 3 जातको हुन्छ अरे। अब यहाँ चाहिँ बढी उत्पादन दिने उन्नत जातको चाहिँ हामीले ल्याएका छौँ। तपाईँहरूलाई हामी बिरुवा दिएर मात्रै हामी भाग्दैनौँ, तपाईँहरूको उत्पादन भइसके मात्रै अनि तपाईँहरूलाई जिम्मा दिएर हामी जानेछौँ र यदि बाइचान्स तपाईँहरूलाई दिएको बिरुवा उत्पादन भएन भनेदेखि तपाईँहरूले दिएको रकम हामी रिटर्न गरेर हामी बिदा हुनेछौँ भन्ने एउटा वचन दिनुभएकोले हामीले लगाउने विचार राखेको हो। बाँदर त केही मात्रामा त आउँछ नै बाँदरहरू, तर बाँदरले खाने, बाँदरको बस्ती चाप भएको ठाउँमा पनि कागतीलाई असर गरेको देखिएको छैन। अलिकति थोरै उनले फुल फुलेको बेलामा चाहिँ थोरै टाइम चाहिँ लिनुपर्छ, फुल चाहिँ टिपेर खाइदिन्छ कि भन्ने मात्रैमा छौँ अलिकति हामी दुविधा, नभए फलहरू चाहिँ खाँदैन यसले। फल यसले चाहिँ अहिलेसम्म कागती टिपेर बाँदरले खाएको र टिपेर फ्याँकेको देखिएको छैन, सुनिएको पनि छैन र खाएको पनि छैन अहिलेसम्मको बुझाइमा चाहिँ। सकिन्छ मजाले। सम्पूर्ण यहाँका किसानहरू जुन बाँदरको प्रकोपमा रहनु भएको छ, पर्नु भएको छ, उपयुक्त जमिन अब भूगोलले साथ नदिएको ठाउँमा उहाँहरूले लगाउँछु भनेर चाहिँ सम्भव छैन। भूगोलले साथ दिएको ठाउँमा चाहिँ कागती खेती गरेर नयाँ व्यवसायमा र नयाँ आम्दानीको लागि चाहिँ प्रेरित गर्न पनि म सल्लाह दिन्छु र मैले जानेसम्मको यसको लागि उत्पादन, काटछाँट, मल, औषधि, विषादी हरेक कुराहरूको लागि यो यो प्रयोग गर्दाखेरि उत्पादन राम्रो हुन्छ भन्नेसम्म पनि मैले बुझे अनुसारको जानकारी दिन म तयार छु। मैले पशुपालन गर्ने योजना बनाइरहेको छु। बाख्रा पालनको लागि खोर निर्माण गर्दैछु। अहिले त धेरै छैन सर, अहिले त मसँग 8-10 वटा छ। अब खोर निर्माण गरिसकेपछि मैले चाहिँ 20 माउ लगाउने तयारी गरिरहेको छु। कृषि पेसामा लागेर सन्तुष्टि पूर्ण रूपमा त नहुन सकिएला। अब यसको पनि बजारीकरणको ठुलो चुनौती छ, त्यो कारणले गर्दाखेरि अलिकति समस्या त छ। अब हामीले बजारीकरण गर्नको लागि फल तयार भइरहेको छ, बाहिरिया बजारमा चाहिँ बिचौलियाको समस्याले गर्दा हामीले बजार पाउन अलि गाह्रै हुन्छ। तर चुनौती भोग्दा भोग्दै पनि केही मात्रा हाम्रो उत्पादन अलिकति मौसम अनुकूल भइदिएको टाइममा चाहिँ आम्दानी लिन सकिन्छ र सन्तुष्टि नै छु। अब ठ्याक्कै त भन्न सकिँदैन, अब हरेक खेती गरिन्छ, धान, मकै, कोदो, कागती, अदुवा हरेक कुराहरू लगाइन्छ। त्यही 3-4 लाखसम्म उत्पादन लिन सकिन्छ। म अहिलेसम्म अरूको देखाइ भन्दा पनि मेरो आत्मामा चाहिँ म खुसी छु र मैले अझै पनि यसलाई चाहिँ नयाँ प्रविधिबाट यसलाई व्यावसायिक रूपमा चाहिँ दिगोपन दिनको लागि कसरी हो, यो दिगोपन हुने के उपाय छ, अझै यसलाई चाहिँ खोजी कार्य जारी नै छ।
कागती त अब यसैलाई काफी हुन्छ होला। अब नयाँ खेतीहरू चाहिँ बढाउने तयारीमा नयाँ जातका फलहरू। नमस्ते यहाँहरूलाई पनि। उहाँ टाढा टाढाबाट चाहिँ आएर यो मेरो फार्ममा चाहिँ एउटा कार्यक्रम राखिदिनु भयो र यो फार्म हेरिदिनु भयो। योलाई चाहिँ प्रसारण गर्ने एउटा चाहिँ तपाईँहरूले पनि लक्ष्य राख्नुभएको छ। यो लक्ष्य तपाईँहरूको पनि सफल होस् र मेरो पनि बजारीकरण र मेरो फार्म पनि फैलाउँदै जाओस् र सम्पूर्ण नयाँ नयाँ ठाउँमा चाहिँ सम्पर्क हुँदै जाओस् भन्ने आशा राख्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।